Welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईहरुको सामु नयाँ दिनको साथ नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु साथीहरु। I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि सन्चै छु। आजको ब्लग चाहिँ मैले यहाँबाट स्टार्ट गरिसकेको छु हैन। अनि ब्लग आजको के विशेष हुनेवाला छ भन्ने कुरा चाहिँ भिडियो हेरेपछि आफै थाहा हुन्छ हैन। भिडियो नहुन्जेल हेरुन्जेल त थाहा हुँदैन नि त के विशेष हुनेवाला छ भन्ने कुरा। अनि गर्मी यस्तो छ कि यस्तो छ साथी, टु मच छ गर्मी, तातो न तातो छ बाहिर छत पनि हैन। अनि मैले भिडियो चाहिँ आज के स्पेसल कुरा गर्न गइराखेको छु हजुरहरू सामु भने, मेरो भिडियो म जति मेहनत गरेर हाले पनि मेरो भिडियोमा त्यति धेरै लाइक चाहिँ आउँदैन क्या, कमेन्ट पनि आउँदैन, लाइक पनि आउँदैन। किन हो साथीहरूले कमेन्ट लाइक गर्न बिर्सिनु भएको हो कि हैन, त्यो बारेमा बोल्दैछु। कमेन्ट पनि गरिदिनु, लाइक पनि गरिदिनु। हजुरहरूलाई जस्तो लाग्छ, नराम्रो लाग्छ भने नराम्रै लाग्छ भनेर कमेन्ट गर्नु, राम्रो लाग्छ भने राम्रै लाग्छ भनेर कमेन्ट गर्नु, नडराई नहिचकिचाई हैन, जे लाग्छ त्यही भनेर कमेन्ट गर्नु। अनि आज चाहिँ अब गर्मी छ, अब के भिडियो भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ है साथीहरू। अब हाम्रो चाहिँ चिया खाने टाइम, बेबीको बुबु खाने टाइम हैन। हाम्रो चाहिँ चिया खाने टाइम भइसक्यो नि। बेबी बुबु खाँदैछ। अनि मलाई चाहिँ स्पेसल चाय पकाएर ल्याएको छु हैन। म चाहिँ चिया लभर हो, अरू केही आज नखाए पनि चिया चाहिँ खान्छु। अनि आज विशेष चाहिँ मैले के भन्न आँटिरहेको छु भने, आज मेरो भाइ मामाको छोरा जेनिसको बर्थडे परेको छ हैन। अनि ह्याप्पी बर्थडे भाइ भन्छु। उसले मेरो भिडियो प्रत्येक हेर्छ, उसले देख्नु पनि भयो होला अस्ति गएर जाँदाखेरि उसँग भिडियो बनाएको। सानो बाबु, ह्याप्पी बर्थडे भाइ, जन्मदिनको धेरै धेरै शुभकामना, खुसी रहनु, सुखी रहनु, सबैभन्दा ठुलो कुरा चाहिँ निरोगी रहनु हैन। अनि हामीलाई यसरी नै माया गर्नु। श्री दिदी आज आउने कि आउनु भनिरहेको थियो, उहाँ बर्थडे मनाउने अरे, अनि आउनु कि आउनु भनिरहेको थियो। मेरो बाबु बिमारी भएको कारण म जान पाइनँ, त्यही पनि उसलाई यहीँदेखि ह्याप्पी बर्थडे भन्न चाहन्छु। ऊ अहिले पनि फोन गरेर आउनु न दिदी, आउनुहुन्न भन्दै थियो। अब बाबु बिमारी छ नि त, अनि अब चिसो खोकी उतो भइरहेको छ, एक दिन जानाले झन् साह्रो हुन्छ, त्योभन्दा पछि आउँछु ल भने मैले उसलाई। One second, happy birthday to you Jenis. ल अनि बाबु चाहिँ खाँदैछ, बुबु नि नि गर्नुभयो उसलाई। ल ल ल ल ल ल ल ल। अनि यस्तै छ साथीहरू, अब घरमा त त्यही त हुन्छ, दिनै काम हैन, दिनैको एउटै काम, यसरी नै बिताइराखेको छ दिनचर्या चाहिँ हाम्रो। अब त्यही पनि मेरो भिडियो हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आश छ, तपाईँहरूले मलाई साथ दिनुहुन्छ होला मेरो भिडियो हेरेर। नानी चाहिँ बोर्डिङ गएकी छिन्, नानी आउने बेला भएको छैन, अब एकछिनमा आउँछिन् होला नानी पनि। अनि अब बेलुकाको खाना बनाउने बेला पनि हुन्छ। खाजा चाहिँ मैले दिइसकेको छु आमालाई, मैले चाहिँ खान्न अहिले, अलिअलि डाइटिङ गर्ने छु, यसो काँक्रा साँक्रा खाएँ, त्यही हो साथीहरू। अब अलिअलि तिजलाई खानालाई भुँडी खाली त गर्नु पर्यो, तिज विशेष त आउँदैछ होइन। अब तिजमा खानको लागि भए पनि भुँडी खाली त गर्नु पर्यो, यो लागेको भुँडी। त्यही भएर मैले चाहिँ काँक्रा साँक्रा खाएँ। अब बेलुका रोटी तरकारी पकाउँछु अनि खानुपर्ने हुन्छ। यस्तो छ है साथीहरू, इन्जोय गर्नु मेरो भिडियो हेरेर, राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु। मेन कुरा चाहिँ हजुरहरूले भिडियो हेर्नुहुन्छ, स्किप गरेर हेर्नुहुन्छ होला होइन। अनि मेरो भिडियोलाई चाहिँ लाइक गर्न बिर्सिनु भएका हजुरहरूले 2-1 लाइक आउन थाल्यो। हजुरहरूले भिडियो त अलि धेरैले हेरिराख्नु भएको हुन्छ, एकपल्ट क्लिक गरेर लाइक चाहिँ गरिदिनु, कमेन्ट पनि गरिदिनु भन्ने आश, मलाई कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ है। यो भिडियो पछाडि चाहिँ हजुरहरूले कमेन्ट गर्नुहुन्छ है। मेरो चाहिँ फेभरेट कप हो यो, ठुलो भयो भने मलाई यो कप मनपर्छ। मेरो फेभरेट कप, म फेभरेट कपमा मेरो चिया खाँदैछु। मौसम चाहिँ कस्तो अघि घाम लागिरहेको थियो टन्टलापुर होइन, अहिले चाहिँ पानी पर्नलाई आँटे जस्तो धुम्म जस्तो भएको छ। हिजो पनि बेलुकाको टाइममा एकदम ठुलो टु मच पानी पर्यो होइन, एकैछिनमा वरर पानी आयो क्या। मैले भिडियो बनाउँछु भन्दै थिएँ, त्यो पानी परेको बनाउनै पाइनँ। आज पनि अँध्यारो अँध्यारो छ मौसम, अहिले आएर पानी पर्न हो कि होइन, त्यही पनि शीतलै छ। गर्मी घाम एकदम टु मच भएर अघि त टेक्नु नहुने त्यो छतहरू, अहिले चाहिँ एकदम शीतल भइरहेछ। बेबी पनि यो झ्यालबाट बाहिर हेरेर बाहिर तल मुनि हिँड्ने उयोहरूलाई बोलाउँछ क्या, ऊ यहाँबाट हेरेर चाहिँ बोलिन्छ, तल बोलाइराख्छ। कुकु भनिदेऊ न, कुकु भनिदेऊ न। यस्तै छ साथीहरू आजको दिनचर्या। हजुरहरूलाई राम्रै लाग्छ होला मेरो भिडियो भन्ने आशा लागिरहेको छ होइन। यस्तै धेरै धेरै माया र सपोर्ट गर्नुहोला। तपाईँहरूको माया र सपोर्टको धेरै खाँचो छ मलाई। अझै भिडियोहरू अलिक माथि पुर्याउनको लागि, अझै योभन्दा राम्रो राम्रो भिडियो ल्याउनको लागि हजुरहरूले राम्रो राम्रो कमेन्ट छोडिदिनु होला कमेन्ट बक्समा गएर है। सानो है भन्नेलाई भन्न देऊ, जल्नेलाई जल्न देऊ, जसले जस्तो देख्छ उस मेरो पुन्टुरेको आँखामा हरेक भनाइ। ल बाई, जसले जस्तो देख्छ उस्तै छु। अन्न बोलाएको हो ए बाबु अन्न तल हिँड्ने साथीहरूलाई बोलाउँछ ऊ। यहाँ बसेर उसको पोजिसन हेर्ने। ओ सानो के कुदाएको? आमामामामामा गर्छ त हौ। आमामामामा आमामामा भन्दै कत्रो पानी पर्यो हेर्नु है। बिचरा तरकारी बेच्न ल्याउनु भएको दिदीलाई पनि कति गाह्रो भयो, अप्ठ्यारो भयो पानी परेर। के गर्नु, छाता ओढेर पनि बेच्नु हुँदैछ तरकारी। यस्तो छ सङ्घर्ष, नगरी त कहाँ हुन्छ र होइन। अनि पानी पर्न थाल्यो, अघि टु मच गर्मी थियो, अहिले पानी परेर हाम्रो यहाँ उखुको जुस पसलको भाइहरू पनि बाबु फेरि गर्न छोड्दैन यहाँबाट बोलाउन। यस्तो छ है आज बेलुकाको पनि मौसम। मम्मा भन न, मम्मा दिदा भन, यता हेरेर भन त, छि फोरी, यता हेरेर भन त, मम्मा भन, मम्मा भन। पानी सानो परेन, टुम्मा चाहिँ पानी पर्यो है। अनि यी तरकारी बेच्ने आन्टीको पनि बिचल्ली भयो पानी परेर, सबै भिजिसक्नुभयो। पानी सानो आएन आज पनि, हिजोको जस्तै मजाले आयो। जे होस् शीतल बनाइरहेछ यो भदौमा चाहिँ पानी परेर भए पनि।
शीतल छ है साथीहरू। आज हाम्रो पानी कत्रो ठुलो पर्यो, साउन्ड पनि मजाले आएको छैन होला। हेर्नु न, तरकारीको बिजोग भयो, बेच्न ल्याउनु भएको तरकारी पानीले नष्ट गर्यो, कतिको लगानी थियो होइन। अनि अब बिचरा त्यो दिदीहरूलाई पनि भिजायो, कहाँबाट आउनुभएको। यस्तै छ, पानी मजाले परेको छ। किसानलाई त पानी चाहिएको छ, धानमा पानी हाल्नुपर्ने थियो, राम्रै भयो पानी परेर चाहिँ। यस्तै एक घन्टा पानी पऱ्यो भने त धानमा पानी हाल्नु पर्दैन नि त। अनि राम्रै भयो एक हिसाबले, एक हिसाबले चाहिँ खासै राम्रो भएन। यतिखेर पानी नपर्नु पर्थ्यो, अलिक राति परेको भए चाहिँ हुन्थ्यो। यतिखेर परेर तरकारी बेच्नेहरूलाई कतिको किनेर ल्याएर बेच्नु भएको हो होइन। ए मौसम हेर्नु है, मौसम कति राम्रो छ, मौसम हेर्नु ल। मजाले पानी पर्यो, मेरो हातले त पानी नै आएन त हौ, पानी हावाले उडाएर कता कता लगिरहेछ लगिरहेछ, भिज्नु पर्ने जस्तो छ। तर यतिखेरको पानीले भरे ज्वरो आयो भने के गर्नु होइन, नभिजौँ होला, तर पानी चाहिँ राम्रो परिरहेछ है, आनन्दकै। आहा, हामी घरमा बसेर बाहिर हिँड्नेलाई चाहिँ बिचरा पानी परेर मुस्किल पारो, बेला न बेला आयो। ल नानी पनि ल्याइसकेको छैन बोर्डिङबाट, अब ल्याउनलाई चाहिँ कठिन हुने भयो आज। कसरी लिएर आउनु हो नानीलाई, छाता पनि उडाइदिन्छ जस्तो छ। हेर्नु न, सानो परेको छैन, भिडियोमा त सानो देखाइराखेको छ, तर साउन्ड सुन्नु न, सानो परेको छैन, पानी त टुमचै परिरहेछ। म बेलुकाको खाना पकाउन आइसकेको छु किचनमा होइन। अनि आज चाहिँ मैले नि यो विशेष रोटी पकाउँदैछु।
मलाई चाहिँ पिज्जा है।
कस्तो रोटी भने यहीँनिर प्याजहरू सबै थोक मसला हालेर टक्कसँगले मुछेँ होइन। अब कहिलेकाहीँ अल्छी लाग्दा त यस्तो पनि मिठो पो हुन्छ त है साथीहरू। अनि फ्राई प्यानमा टक्क रोटी हालेको छु। अब यो नुनिलो नुनिलो पनि भयो, परौठा जस्तो, धेरै मेहनत पनि गर्नु परेन होइन।
यहाँ के छ दुध।
कहिलेकाहीँ त यस्तो अनौठो चिज खाँदा पनि मिठै हुन्छ भनेर आज चाहिँ यो खाने हामी बेलुकाको भनेर। त्यस्तो जुम नगर न बेबी।
जुमै गरेको छुइनँ।
रोटी चाहिँ नि पहिला हामीलाई हाम्रो आमाहरूले खुवाउनुहुन्थ्यो क्या, प्याज स्याज सबै त्यहाँ के के खाने सबै हालो होइन, अनि पिठोमा मलमाल पालेर नुनसुन हालेर अनि यसरी पकाएर खुवाउनुहुन्थ्यो, मिठो हुन्थ्यो नि त। अनि त्यो टेस्ट सम्झेर चाहिँ आज मैले त्यस्तै रोटी बनाएको छु। अब सबैजना मिठै मानेर त खानुहुन्छ होला नि, मिठै हुन्छ जस्तो छ, हेर्दा त मिठो छ होइन है। अनि अब आमाहरूलाई चाहिँ अलिक बढी तेल खानुहुन्छ नि त, अनि तेलमा आफूलाई चाहिँ अलिक सुक्खा सुक्खा बनाएर बनाउनु पर्यो। हेर्नु है, राम्रै भएको छ। अनि हेर्नु है नानी बाबु यहाँ के गर्दैछन्। नानी साना यता हेर त, आम्मामामा, ओइ म त पिट्छु नि नानी भाइलाई भनेर चिसो भएर बाफ लगाइराख्नु परेको छ। ऊ चाहिँ उहाँ फ्रिजको पानी त्यसरी कोट्याएर अनि उ त गर्दैछिन्। यहाँ हेर्नु, राम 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 राम, ऊ पनि पुन्टुरे पनि ऊ सँगसँगै पो त। मेरो रोटी दामी हुँदैछ है साथीहरू, खाना हो है यस्तो नौलो। ल वानु रोटी पाकिसक्यो यी। ल खलखल खलखल पाक्लो भएको छ है। छोरो झुन्डिन्छ उस्तै माम पकाउने बेलामा तल तान्छ होइन। यस्तै छ है साथीहरू, हेर्नु गर्मी टु मच छ, पानी परेर पनि गर्मी अहिले यस्तो छ है।
मामु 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 मामु, खेल्न जानु कि खानु? मम्मी, खेल्न जानु कि सिधा रोटी दिने? त्यो दुईटा बाबा।
ब्ल्याकमेल गर्छिन् त मलाई त, खेल्न जाने कि के गर्ने भन्छन् त, के गर्न खोजेको ब्ल्याकमेल?
सिधा रोटी दिने कि खेल्न जाने?
ब्याड भएको हो?
Give me my money.
ए खै गरेको तिमी?
Give me my money.
ए आमा ल, Give me my money, A give me my money, ए फेरि गर,
Give me my money.
छोड न, फेरि भन नि त, अनि गर्छु।
Give me my money. मैले
यो चाहिँ हिजो उसलाई बेलुका गराएको थिएँ नि त, अनि त्यही भएर अलिअलि थाहा पाएको थिइनँ, अनि रियाक्सन दिइनँ। हिजो बेलुका चाहिँ बम्फार रियाक्सन दिएकी थिइन् क्या उसले, अहिले चाहिँ त्यति रियाक्सन दिनन्। साथीहरू, हाम्रो भिडियो यस्तै भयो। रोटी पनि पाकिसकेको छ होइन, अब हामी रोटी खानुपर्ने हुन्छ। रोटी र टमाटरको अचार आज बेलुकाको भोजन, अनि दुध हामी खानुपर्ने हुन्छ। हाम्रो दुध पनि तातो तातिसकेको छ, अर्को दुध उहाँ तताउन बसिसकेका छौँ होइन। अब आज यही हो हाम्रो बेलुकाको डिनर है साथीहरू।
मलाई पिज्जा बनाइदिनु।
ल, उसलाई चाहिँ अब रोटीलाई म पिस पारेर पिज्जा बनाइदिन्छु है साथीहरू। यस्तो हुन्छ पिज्जा, अनि पिज्जा पार्टी हुन्छ है साथीहरू। I hope हाम्रो भिडियो इन्जोय गरेर हेरिदिनुहुन्छ भन्ने आशाका साथ आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।